फूलहरू धेरै प्रकारका भए पनि सयपत्रीको फूललाई मानिसहरू बढी रुचाउँछन्। सभा समारोहमा सजाउन होस् वा अतिथिको स्वागत सम्मान गर्न, न्वारनदेखि घाटसम्म होस् वा मन्दिरदेखि घरसम्म सयपत्री फूलको प्रयोग उत्तम मानिन्छ। त्यति मात्र नभई तिहारमा दिदीबहिनीहरूले लगाइदिने माला होस् या पाहुनालाई सम्मान गर्न पनि सयपत्री फूलको माला नै रोज्ने गरिन्छ। सबै क्षेत्रमा यति धेरै महत्त्व र माग भएको फूलका लागि छिमेकी देश भारतमा निर्भर हुनु परिरहेको छ। आफ्नै ठाउँमा केही गरौँ भन्ने भावनाका साथ घोराईका केही उत्साहित व्यक्तिहरू भने कम्मर कसेर यति बेला फूल खेतीमा लागेका छन्। नेपालमा भारतबाट महँगोमा आउने सयपत्री फूलको आयात कम गर्न करिब 1.5 बिघा जग्गा भाडामा लिएर व्यावसायिक खेती थालिएको छ। फूलको माग अनुसार क्रमशः यसको क्षेत्र बढाउँदै लैजाने उनीहरूको सोच छ। सीमावर्ती नाकाहरूबाट वर्षेनी करोडौँ मूल्य बराबरको फूल भित्रिरहेको अवस्थालाई मध्यनजर गर्दै आत्मनिर्भरतासँगै आय आर्जनका लागि सयपत्री फूलको व्यावसायिक खेतीतर्फ आकर्षण बढ्न थालेको छ। अन्य समयमा भन्दा तिहारमा बढी माग हुने सयपत्री फूल भारतबाट भित्रिने र फूल किन्न घुइँचो लागेको देखेर यसको खेती गर्ने सोच आएको फूल खेती गर्न थालेकी इन्द्रा मगरले बताउनुभयो। सयपत्री फूलको बेर्ना रोपेको 1 देखि 1.5 महिनापछि नै फुल्न थाल्ने उहाँले जानकारी दिनुभयो। साउनको पहिलो हप्ता रोपेको फूलको बेर्ना अहिले फुलेर धमाधम बिक्री हुन थालेको छ। अन्य खेतीभन्दा यो खेतीमा काम गर्न सजिलो र कम खर्च हुने भएकाले पनि आफू यसतर्फ लागेको उनीहरूको भनाइ छ। आफूहरूले गरेको काममा सन्तुष्टि भएकाले धेरै आम्दानी नभए पनि चित्त बुझाएको फूल खेती गर्नेहरू बताउँछन्। स्थानीय सरकारले चासो देखाएमा यो खेती सफल हुनेमा उनीहरू विश्वस्त पनि छन्। खाडी मुलुकमा जानुभन्दा यस्तै पेसामा लागेर स्वरोजगार बन्न उनीहरूले अन्य युवालाई सुझाव पनि दिने गरेका छन्। भारतबाट आउने प्लास्टिकको मालाका कारण नेपालको मौलिकता ह्रास हुँदै गएको छ भने पर्यावरणमा पनि ठूलो समस्या सिर्जना हुँदै आएको छ। त्यति मात्र होइन, प्लास्टिकको माला लगाउँदा त्यसबाट घातक रोग पनि लाग्न सक्ने भएकाले तपाईँ हामी पनि बरु थोरै माला लगाउने तर आफ्नै ठाउँमा उत्पादन भएको फूलको माला नै लगाउने हो कि?
ईन्द्रा बुढा मगर। मेरो घर पहिला रोल्पाटिला, अहिले घोराही उपमहानगरपालिका 13 नम्बर वडा डुमर गाउँ शीतलटोलमा पर्छ। र हामी तिनजना मिलेर यो पुष्प खेती गरिराखेका छौँ। र जग्गा भन्नुपर्दा जग्गा क्षेत्रफल 1 बिघा 8 कट्ठा छ। यो जग्गा लिजमा हो, हाम्रो होइन। र यो फुल साउनको पहिलो हप्तादेखि लगभग दोस्रो हप्तासम्म रोपेर सिद्धाएका थियौँ हामीले। र यसमा फेरि अब हामीले जस्तै एक केजी फुलको बिरुवा लिएर, फल लिएर, फललाई बिरुवा जमाएर रोपेको। अनि 3 भाग जति बिरुवा, जस्तै 4 भागमा हामीले 3 भाग बिरुवा रोप्यौँ भने 1 भाग जति बिरुवा बिक्री गरेका थियौँ। र अब बिचमा गोडमेल गर्न, मलसल हाल्न पर्छ। अनि मान्छे लगाएर गोडमेल गर्न र औषधि छर्ने काम गरेका थियौँ। र सिँचाइ अब बर्खामा त्यति गर्नु पर्दैन, यसपालिलाई हिउँदाहरूमा प्रत्येक दिन सिँचाइ गर्नुपर्छ। बर्खामा त्यति परेन सिँचाइ गर्न। आजभोलि पनि जस अलिअलि शीतले नै त्यसलाई पानीको मात्रा दिइराखेको छ। र अनि त्यसपछि रेखदेख यताउति गर्न अलिकति गाह्रै छ। मान्छेहरूले कति मान्छेहरूले त रोपेकै बिरुवा नि उखालेर लगिदिए, अनि कसैले टिपेको फुल, त्यो रोपेको फुल टिपेर लगिदिए, चोरिदिन्छन्। गाह्रो छ रेखदेख गर्न अलिकति, त्यहाँ तारबार छैन। अनि अब मान्छेहरूको नियत नराम्रो भएको हुनाले अलिकति गाह्रो भएको छ रेखदेख गर्न। र यसको सम्भावना चाहिँ राम्रो नै छ भविष्य। इन्डियादेखि अब अहिले पनि इन्डियादेखि तिहारको लागि 25 लाख माला आएको छ अरे, न्युजमा सुनेको थिएँ मैले नेपालमा। अनि सबै धेरैभन्दा धेरै अब कृषकहरूले फुल उत्पादन गरेपछि त्यो 25 लाख मालाको मूल्य नेपालमै रहन्थ्यो भने नेपालमा नि अब जस्तै अर्थतन्त्रमा नि केही सहयोग हुन्थ्यो, नेपाल हामीहरूलाई पनि आय आर्जनमा अलिकति सहज हुन्थ्यो। र यसमा सबैको ध्यान जाओस्। अब आउँदा वर्षहरूमा इन्डियादेखि बाहिर देशदेखि फुल लिन नपरोस् भन्न चाहन्छु। हाम्रा थुप्रै अब बारीहरू बाँझा छन्, अनि जस्तोसुकै ठाउँमा पनि गर्न सकियो फुल। अब बहुवर्षे बिरुवा नभएको कारणले 1 वर्ष 6 महिना खाली भएको जग्गा नै प्रयोग गर्न सकिन्छ। त्यसैले अर्को साल आउँदो तिहारमा इन्डियादेखि फुल आयो रे भन्न सुन्न नपरे हुन्थ्यो। र यहाँको अब हाम्रो जुन स्थानीय जुन हाम्रो अब आफ्नो प्रडक्ट छ, नेपाली प्रडक्ट, यसलाई सरकार पक्षहरूले, स्थानीय सरकारदेखि अब केन्द्रीयसम्मका सरकारहरूले ध्यान दिएर यसलाई कसरी हुन्छ व्यवस्थापन गर्ने, रोप्ने अथवा सबै रोप्नेदेखि लिएर रोप्ने बानी कसरी बनाइदिने, कृषि गर्ने बानी नेपालीहरूलाई र यसलाई बजार व्यवस्थापनसम्म पनि राम्रोसँग व्यवस्थापन गरिदिए एकदम राम्रो होला।